के हुन्छ, खाना खानुभयो? हामीले त खाना खानै पाएको छैन हिजोबाट। ग्यास कनेक्ट त गरेको, तर ग्यासमा पनि खै ग्यासै बल्दैन। अनि त्यसपछि हामीले चाहिँ अब हिजो पनि खाना खाएको थिएन। अनि यहाँ चाहिँ नजिकै चाहिँ कन्भिनियन्ट स्टोरहरू केही पनि पाउँदैन क्या, अलिक कन्ट्री साइडै पर्छ नि त। त्यो भएको भएर हामी चाहिँ एकदम हिजो पनि फुक्को के भन्छ, हिजो के खाएको हामीले? चटपटे, चटपटे खाएको, तर त्यसमा नि आलु सालु केही थिएन होइन। अब हामीले चाहिँ के खान लागेको छौँ भन्दाखेरि रामेन खान लागेको। त्यो पनि हामीसँग ग्यास छैन। ग्यास चाहिँ कस्तो भयो भन्दाखेरि नि, म यहाँ देखाउँछु है। ग्यास चाहिँ यस्तो भयो क्या, यो ग्यासको चुल्हा चाहिँ अलरेडी यही थियो होइन। अनि त्यसपछि ग्यास कनेक्ट गर्नको लागि आज बिहानै मान्छे आएको थियो। अनि त्यसपछि बल्दैन क्या, छैन, यो सायद पुरानो भएर होला। अनि यहीँ छ भनेर हामीले उताबाट लिएर आएन, म यहीँ भएपछि ल्याउने कुरा पनि भएन। अनि हिजो पनि खाना बनेन घरमा होइन, आज पनि बने छैन। अब यही पानी तताउँछौँ, अनि त्यसपछि त्यही अब हालेर खानु पर्ला भनेर सोचिरहेको छौँ। यस्तो धेरै बिजोग भयो होइन। अनि बाहिर पनि पानी परिरहेको छ, हामीसँग साइकल पनि छैन नि त। अनि त्यही भएको भएर हामी चाहिँ एकदम बिजोग अवस्थामा बसिरहेको छौँ खान नपाएर। त्यही नभनौँ, भात चाहिँ खान पाएन। अनि हिजो पनि हामी चाहिँ हिजो कति मिटर हिँड्यौँ हामी झन्डै? ए कति किलोमिटर? 1 किलोमिटर, लगभग 1 किलोमिटर हिँडेर गयौँ क्या, किनभने हामीसँग अहिले साइकल छैन नि त। अनि हिँड्दै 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 गएको, त्यो सामानहरू ल्याउँदा रातभरि बाटोमा हराएर खेतबारी खेतबारी घुमेर आएको हामी चाहिँ हिजो बेलुका चाहिँ। अनि आज चाहिँ साइकल ल्याइदिन्छु त भन्नुभएको छ, अब कतिखेर ल्याइदिनुहुन्छ थाहा छैन। अनि बिहान उठेर अनि त्यो ग्यास कनेक्ट गर्ने मान्छेहरू आएको थियो, तिनीहरू यताउता गर्दा झ्याउै लाग्ने। अनि तर के भन्छ, बल्दा नि बलेन क्या। त्यो भएको भएर यस्तो धेरै तनाव भइरहेको छ। अब चाहिँ हामी यही खान्छौँ, छोप्नुपर्छ नत्र त्यो पाक्दैन। अनि अब चाहिँ हामी एकछिनमा बाहिर निस्किन्छौँ। यहाँको वातावरण चाहिँ एकदम धेरै राम्रो छ होइन, इन्भाइरोमेन्ट यस्तो धेरै कुल छ। अनि त्यो चाहिँ अब हामी बाहिर निस्किँदाखेरि हामी देखाउँछौँ अझै है त। सो गाइज, हामीले चाहिँ रामेन सामेन खाइसक्यौँ। अनि तपाईँहरूलाई म यहाँ बाहिरको के भन्छ यो देखाउँछु है नजारा। यस्तो बबाल छ कि बाहिर चाहिँ। हेर्न, यो चाहिँ रोड हो, हिजो नि देख्नु भएको थियो होला। अनि यहाँ हेर्नु न कस्तो ग्रिनरी क्या, अगाडिपट्टि चाहिँ यो के पोन्ड छ। अनि यहाँ त्यो बादल लागेर हो, न त भनेदेखि चाहिँ यहाँभन्दा उता चाहिँ हिमाल छ क्या, कस्तो दामी छ, हिमालै हिमाल छ। अनि त्यसपछि मुनिपट्टि छ क्या कन्ट्री साइड, यस्तो बबाल छ। अनि यो चाहिँ हाम्रो घरभन्दा अगाडिपट्टि। अनि म तल्लो साइडको पनि देखाउँछु ल। एकदम बस्नका लागि चाहिँ रमाइलो खालको छ, एकदम शान्त वातावरण, खासै मान्छेहरू पनि भेटिँदैन। अनि म यहाँ देखाउँछु ल, यो यस्तो छ क्या, सबै खेतबारी नै खेतबारी। पारिपट्टि यहाँ हेर्नु कस्तो दामी छ। मौसम चाहिँ एकदम आज चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो छ, यस्तो खालको छ। वाउ, हु हु हु, यस्तो छ, बवाल छ। गाउँतिरै गएर बसे जस्तो, नेपालमै बसे जस्तो फिल हुने खालको छ क्या। अलिअलि हल्का अब के भन्छ, अब गाउँ भएपछि हल्का फेसिलिटी त कमै हुन्छ, तर बस्नको लागि चाहिँ एकदम राम्रो छ। यहाँ प्रायः सबैको आफ्नो आफ्नो गाडी हुँदो रहेछ है। गाडी भएन भने चाहिँ लास्टै तनाव हुने क्या। यो चाहिँ सबै सबै यो पुरानो पुरानै टाइपको घरहरू हो। यो बिल्डिङहरू ठुल्ठुलो ठुल्ठुलो चाहिँ छैन, यो फुच्चे फुच्चे खालकै छ क्या। अनि त्यहाँदेखि भनेको चाहिँ ओ यहाँ पर हेर्नु न, त्यो खेतबारीको बिचमा एकजना को हिँडिरहेको छ, कस्तो क्युट देखेको हेर्नु। आयो खोलै खोलाको बिचमा एकजना हिँडिरह। यो पहाड हल्का देखिन्छ क्या, अहिले बादल लागेर पुरै उयो भयो। म भरे के भन्छ दिउँसोखेरि चाहिँ म बाहिर जान्छु, त्यो बेलामा म देखाइदिन्छु ल कस्तो बबाल ठाउँ छ। हिजो हामी झन् खतरा ठाउँमा गएको। सो गाइज, हामी चाहिँ होइन 1-2 घन्टा रेस्ट गऱ्यौँ। अघि 2 बजीतिर चाहिँ कम्पनीको मान्छे आउनुभएको थियो, तर के भन्छ उसको लागि ल्याइदिएको साइकल चाहिँ खासै कामै गरेन क्या। त्यो भएको भएर हामी पनि जान पाएन।
अनि हामी चाहिँ अहिले चाहिँ हिजो पनि हामी यही बाटोमा गएको थियौँ, अनि यहीँबाट गएको थियौँ, अनि कस्तो राम्रो राम्रो ठाउँहरू थियो क्या। अनि त्यही भएको भएर हामी आज पनि त्यही बाटो वाक गर्दै गर्दै जान्छौँ। हल्का एक्सर्साइज पनि हुन्छ, अनि नयाँ ठाउँ नि त, अनि नयाँ ठाउँ भएको भएर हिँड्दा पनि रमाइलो पनि हुन्छ भनेर we are going. अनि लुक एट this, आजको वेदर चाहिँ यस्तो छ, कालो न कालो। अनि यहाँको घरको डिजाइनहरू चाहिँ लाइक ओतेरा मन्दिरको जस्तै जस्तै डिजाइन छ। एकदम रोड चाहिँ सानो सानो छ कि, त्यो भएको भएर दुइटा गाडीहरू पनि क्रस हुँदैन रहेछ राम्ररी। यो चाहिँ घरहरू चाहिँ यस्तो खालको हुन्छ है। अनि यहाँको घरको मोस्ट अफ अल डिजाइन चाहिँ यो टाइपको हुँदो रहेछ। यो छाना चाहिँ हाम्रो घरको चाहिँ छैन नि, तर हामी बसेको घरको चाहिँ अलिक डिफ्रेन्ट छ। यहाँको चाहिँ लगभग यस्तै यस्तै छ। ए हेर्नु, यो बाटो यसरी मजाले क्रस हुँदैन क्या गाडीहरू, अलिक गाह्रो हुन्छ, अलिक कस्तो भन्ने उयो छ क्या, न्यारो। अनि यहाँनिर चाहिँ हिजो हामीले उयो के मन्दिर जस्तो छ क्या, त्यहाँ माथि चढ्ने ठाउँ छ है, पहाड, सानो पहाड छ, त्यहाँ पनि गएर देखाउँछौँ। अनि ऊ चाहिँ यतापट्टि हाँस न फेरि। हिजोको भिडियोमा तिमी खतरा हाँसेछ भनेर कमेन्ट आइरहेको थियो। अनि so this is the countryside of Sapan. Come to visit. उताबाट फ्लावर कस्तो दामी छ क्या यहाँ। हिजो नि हामीले देखेको थियो, बवाल फ्लावरहरू खतरा। सो हामी सँगसँगै जाउँ है त, सँगसँगै जाउँ ल, सँगै। अनि म चाहिँ के रोडमा नि कति धेरै सिग्नल यहाँनिर छ क्या, अझ ओतेरा टाइपको। सो यहाँ जानु पऱ्यो भने त अब सिग्नल जाउँ माथि, यहाँ जाउँ है। बाटो यहाँ चाहिँ नेपाल जस्तै कुद्नुपर्छ है, सिग्नल छैन, नो सिग्नल्स। यहाँ माथि चाहिँ के मन्दिरहरू जस्तै रहेछ क्या र, यो प्राइभेट त होइन नि, प्राइभेट त हो जस्तो छैन। ए यहाँ माथि मन्दिर रहेछ। सो यहाँ पूजा गर्ने ठाउँ, Here it is. सानो मन्दिर रहेछ। के रहेछ, केही छैन रहेछ र, यति रहेछ। अनि यहाँदेखि पछाडिपट्टि चाहिँ यसरी देख्न सक्नुहुन्छ। त्यो को एकजना हजुरआमा काम गर्दै हुनुहुन्छ। बिचरा। जापानिज चाहिँ wants to do their work themself, त्यही भएर यस्तो हुँदाखेरि पनि गर्नु। यहाँ हेर्नु न, यहाँ माथि माथि पाहाडहरू हो कि यो सबै। अझ चाहिँ बादल लागेको भएर कसै खासै राम्रो देखेको छैन। हिजो चाहिँ कस्तो दामी देखेको थियो कि, तर हामी चाहिँ धेरै हिँडेर हिजो भिडियो बनाउनै पाएन। सो हामी चाहिँ यहाँबाट झर्छौँ। चाहिँ यति रहेछ होइन। अनि छैन रहेछ नि। अब चाहिँ हामी चाहिँ हिँड्दै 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 जान्छौँ। के हो यो?
चिप्ले किरा।
अर्कोले भनेको यो चाहिँ चिप्ले किरा हो।
सानो हुँदो रहेछ।
ओए, चिप्ले किरा। What is this?
मान्छेहरू पनि कुद्दो रहेछ नि।
हँ? अनि ए यो चाहिँ के हो बे? सानो गैँडा। एकदम बस्नलाई चाहिँ एकदम पर्फेक्ट छ।
यता जाउँ होला है।
यता जाने, यता हिजो हामी यता गएको थियो, अब आज हामी यता जान्छौँ। हाम्रो चाहिँ यो चाहिँ पुरानो घर भत्किसकेको रहेछ। सो एक्सर्साइज पनि यसो गर्नुपर्ने, तर हामी चाहिँ हिँड्दै हिँड्दै आएको, नो एक्सर्साइज। यो चाहिँ नेपालकै घर रहेछ। ओइ छाना पनि छ, लुक एट this, टिनको छाना। वाउ, पहिला जापान पहिला नेपाल जस्तै थिएछ, अहिले मात्रै अलिक चेन्ज भएको रहेछ है।
साइकल पनि
अनि ओ, this house is beautiful यार।
साइकल।
कस्तो क्युट खालको नि कलर। अनि बन्टा सन्टा खेतीपाती।
तरकारी पनि रोप्दो रहेछ साँखुहरू।
ओ यो लु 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 लु, यो त हेर्न त कस्तो राम्रो, नेपालकै जस्तो छ। Look at this.
फर्सी पनि रोपेको छ।
रहेछ क्या सबै। म चाहिँ तपाईँहरूलाई यताको सबै यो कस्तो हुन्छ जापान चाहिँ, कन्ट्री साइड चाहिँ कस्तो हुन्छ भनेर म देखाउँछु होइन। अब मेरो एरिया वरिपरि लगभग लगभग जापानको चाहिँ हरेक कुराहरू सबैतिर सेम सेमै हुन्छ क्या। हल्का अब स्ट्रक्चर फरक होला, त्योभन्दा बाहेक चाहिँ सबै अब त्यो हुन्छ नि आर्टिफिसियल स्ट्रक्चरहरू चाहिँ डिफ्रेन्ट होला, तर नेचुरल कुराहरू चाहिँ सबै सेम सेमै हुन्छ। सो यहाँदेखि चाहिँ यस्तो धेरै घाँस चाहिँ घाँस छ, फ्लावरहरू यस्तो छ। यहाँ नि राम्रो घर रहेछ, तर हामी गलत ठाउँमा आएछौँ। हिजोको ठाउँतिर गएको भए चाहिँ राम्रो हुन्थ्यो है। अब ए यसरी
ऊ आएको छ।
यहाँ पनि नेपालमा जस्तै हरेक ठाउँमा यो चाहिँ च्यानको प्राइभेट च्यान रहेछ नि क्या हो?
सानो अझै उता छ नि। ऊ चाहिँ अरू नि होइन, उहाँ चाहिँ टन्नै ऊ।
कहाँ खोइ? ए जाउँ न, जाउँ त्यहाँ जाउँ है।
मलाई त रमाइलो हुन्छ।
ए मैले तपाईँहरूलाई एउटा कुरा भन्न चाहेँ, भन्नु बिर्सेको थिएँ क्या। के भन्दाखेरि नि, म चाहिँ अहिले सागाको होइन खान्जाकी सिटी भन्ने ठाउँमा बस्छु है। अहिले फिलहाल चाहिँ म आएको, हिजो आएको चाहिँ। अनि यो खान्जाकी सिटी चाहिँ एकदम सानो छ, स्मल सिटी अफ जापान। अनि Saga it is located in उयो क्या सागा प्रिफेक्चरमा पर्छ होइन। अनि यो खान्जाकी सिटीमा चाहिँ एकदम कम्ती छ क्या, पपुलेसन कम्ती छ। अझ मैले गुगलमा सर्च गरेर हेर्दाखेरि चाहिँ जस्ट 30,025 मात्रै छ, तर यो चाहिँ 24को मे 1मा लिएको डेटा अनुसार चाहिँ त्यति मात्रै छ क्या, कम्ती मान्छे छ। त्यही भएको भएर खासै बाटोमा मान्छेहरू पनि भेटिँदैन। हिजो हामी कति धेरै धेरै हिँडेको थियो, त्यही पनि मान्छेहरू भेटेको थिएन के। अनि यो चाहिँ यो साइडमा चाहिँ यस्तो धेरै ग्रिनरी छ होइन। अनि यहाँ हामी जाँदैछौँ। यो खेतीपातीहरू अहिले चाहिँ धान रोपाइ सुरु भएको छ। यसरी यहाँ चाहिँ धान रोपेको नि, अब धान चाहिँ रोपिसकेको रहेछ। अब नत्र भनेदेखि धान कसरी रोप्छ भनेर पनि म देखाउँथेँ होइन। छैन, अब सकिसक्यो। अब धान काटेको देखाउँछु पछि, मेरो कामै अब यही हो। सो अब चाहिँ हामी त्यहाँ पर जान्छौँ, त्यहाँ भेटौँ है त। खतरा खानुमा हामी चाहिँ अब जान्छौँ जापानको च्यान गाडीतिर। अनि साथी, जापानिजहरूले चाहिँ तर्साउँछ कि तर्साउँदैन होला मरेपछि? नेपालमा तर्साउँछ भन्छ नि, तिमीलाई के लाग्छ?
होला नि, खै थाहा छैन मलाई त।
तिमीलाई भूतले, जापानिज भूतले तर्सायो भने के गर्छौ?
के पनि गर्दिनँ अहिलेसम्म तर होइन।
तर्साएपछि त
कस्तो मलाई त ऊ जस्तै लागिरहेको छ, स्ट्रबेरी जस्तै होइन।
स्ट्रबेरी होइन। सो यो चाहिँ जापानको च्यान गाडी। अनि यहाँ चाहिँ यसरी छुट्याइदिएको हुन्छ कि च्यान गाडीहरू। यसरी सबैमा यो फ्लावरहरू राखेको छ। Look at this. अनि अब हामी डराएको, लास्ट डराउँछ कि च्यान गाडीहरू चाहिँ होइन। यसरी यो फ्लावरहरू अब आफन्तहरूले राखिदिएको हुन्छ। मैले नि त्यस्तो नजिकबाट चाहिँ पहिला नि हेरेको थिएन, तर यस्तो हुन्छ है च्यान गाडी चाहिँ। Look at this. यो चाहिँ यस्तो एकदम एक्सपेन्सिभ हुन्छ भनेर भन्थ्यो जापानिजहरूले, थाहा छैन मलाई नि अब यसको यो बारेमा चाहिँ होइन, थाहा नभएको कुरा कसरी भन्नु हजुरहरूलाई पनि। अनि यसरी के भन्छ पब्लिक सबैको यसरी नै च्यानहरू हुन्छ। ल आज म चाहिँ यो च्यान गाडीमा बसेर भिडियो बनाइरहेको छु। अब राति के हुन्छ होला त मलाई? Am I okay? यो चाहिँ पछाडि हेर्नु, यसो यो यिनीहरू छ नि, यिनीहरू चाहिँ नयाँ नयाँ रहेछ, यिनीहरू चाहिँ ओल्ड रहेछ, अलिक पुरानो पुरानो रहेछ। कुनै कुनै चाहिँ सानो सानो पनि छ। कस्तो राम्रो हेर्नु न च्यान गाडी पनि। मैले सुरु सुरुमा चाहिँ थाहा थिएन कि यो यिनीहरू चाहिँ यस्तो च्यान गाडी हो भनेर, तर यहाँ चाहिँ फ्लावरहरू पनि छ। यस्तो हुँदो रहेछ यार।
मैले नि अझै हो क्लोजली देखेको चाहिँ एकदम। मरेपछि पनि यहाँ चाहिँ शान्ति रहेछ। यो टक्क हावा खायो, बस्यो, गुड छ। च्यान छ होइन, यहाँ घर छ। अनि यो मान्छेहरूलाई डर लाग्छ कि लाग्दैन होला? तर मरेपछि के डराउनु होला जस्तो नि हुन्छ होला है यिनीहरूलाई त। तिमी भए डराउँथ्यौ? मानिलिऊ यो च्यान गाडी भयो होइन, यो तिमीले लिएको रुम रेन्ट भयो भने तिमी डराउँछौ कि डराउँदैनौ?
अब डर लाग्थ्यो होला नि।
सो अब चाहिँ हामी यो डाँडातिर
डर लाग्छ भनेर यसरी फेरे होला नि।
के फेरि एकचोटि भन त।
डराउँछ भनेर यसरी फेरे होला।
यो चाहिँ आत्माहरू छेक गरेर उसको बनाए अनुसार चाहिँ होइन। अब सो हामी चाहिँ यो डाँडामा जान्छौँ। के छ डाँडामा? हामी पनि नयाँ हो, तपाईँहरूलाई पनि त्यही भएर हामी पनि नयाँ, हजुरहरू पनि नयाँ, सबले हेरौँ होइन, किन हामी मात्रै हेर्नु भनेर। तर कसम भनेको यस्तो रमाइलो फिल भइरहेछ होइन, बबाल रमाइलो भइरहेछ एकदम पिस। उता हुँदाखेरि हामी के उता फुकुओका हुँदाखेरि त है भिडियो बनाउन पनि सोच्नु पर्ने के, हे भगवान् उसलाई के लाग्ला, उसले क्यामेरा देखेर अब उनीहरू रिसाउँछन् नि त। जापानिजहरू अब हामी जस्तो हुँदैन नि त, क्यामेरा देख्ने त्यही हाई हेलो गर्ने टाइपको हुँदैन नि, रिसाउँछन् क्या। प्राइभेसी एकदम चाहनेहरू हुन्छ नि त यिनीहरू। अनि त्यो भएको भएर लास्टै डर लाग्ने क्या। अनि मैले त भिडियोहरू नै बनाउँदैन थिएँ। अनि यहाँ गयो मान्छे, त्यहाँ गयो मान्छे, जता गयो मान्छे नै मान्छे, अनि लास्टै अप्ठ्यारो लाग्थ्यो। अब यहाँ हेर्नु, यहाँ डाँडामा आएपछि होइन, यहाँ यो के भन्छ बादल नलागेको भए चाहिँ बबाल देखिन्थ्यो होला है। बादल भएको भएर कालो मात्रै देखियो क्या। यतापट्टि चाहिँ सबै गाउँ। यो चाहिँ नेपालको सिस्नो जस्तै देखिन्छ, तर यो सिस्नो होइन रहेछ। छुवा त कि बा सिस्नो हो?
होइन, सिस्नु यस्तो कहाँ हुन्छ?
ए यो नेपालमा नि पाउँछ यस्तो खालको झार घाँस। बाख्राले खतरा खान्छ यो घाँस। के सोचेको होला? यस्तो सबै घाँसै घाँस होइन। अलिकति बादल हटेछ कि यस्तो यस्तो पहाडहरू छ, पुरै चाहिँ हट्या होइन। आज बिहानदेखि नै खासै कि राम्रो मौसम छैन नि त, त्यो भएको भएर क्या। नत्र भने चाहिँ यस्तो पहाडै पहाड छ क्या, कस्तो दामी छ यार। अस्ति हिजो हामीले हेरेको बबाल दामी। त्यस्तो अब भिडियो बनाएन क्या। यहाँदेखि उता फेरि पारिपट्टि सबै गाउँै गाउँ हो यो। जुम गरेर देखाइदिन्छु ल, जुम गर्दाखेरि फेरि खासै क्लियर देखिँदैन क्या। उसले के भन्दै थियो भन्दाखेरि खानेकुरा हेर्नु चोरेर जानु पाइयो भन्दै थियो। अब यहाँ हिँड न डुलो उफ्रो नाच। यहाँ चाहिँ पुल रहेछ, ब्रिज।
पानी होइन के
अब अलिक पछि पानी बढ्छ होला, ऊ तल हेर खोला के हो, खोला छ नि त, त्यो भएको भएर। तिमीहरू भिडियो बनाउँदै यहाँ फोन चलाउँदै यसरी पछाडि बोल्छ। यो चाहिँ होइन, यो चाहिँ पुल हो। त्यस्तो भनेर यो चाहिँ पुल हो। अनि त्यसपछि हामी चाहिँ हिँड्दै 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 यहाँ पारिपट्टि पनि गाउँै गाउँ छ। ओयो गाडी गाडी गाडी। अनि के भन्छ यस्तो खतरा खतरा खतरावाला भाइब्स आइरहेको छ। हामी आएको धेरै भएको छैन नि त, हिजो त आएको। तर यहाँ आएपछि देखाउन त बबाल छ क्या ठाउँ, यस्तो धेरै घुम्न डुल्नको लागि एकदम रमाइलो छ। त्यही हो, हल्का ट्याक्सी स्याक्सीहरू चाहिँ पाइँदैन रहेछ, त्यही मात्रै अलिकति मन नपरेको, नत्र भने चाहिँ हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको छ। यसरी पुलमा बसेर टक्कसँगले हावा खाँदै खाँदै होइन, अब एकदम रमाइलो फिल गरिरहेको छौँ हामीले। I hope हजुरहरूलाई पनि मन परिराखेको छ होला। अनि अब हामी चाहिँ अब पुरा म मिलेर चाहिँ अब यस्तै यस्तै भिडियोहरू नै बनाउँछौँ, हाँस्दैछ त्यही पनि बनाउँछौँ। अब हामी यहीँ छौँ।
म चाहिँ क्यामेराम्यान मात्र हो। म चाहिँ क्यामेराम्यान मात्र हो। भिडियो बनाउने चाहिँ उता हो।
क्यामराम्यान भए पनि त थाहै हो नि त। अनि त्यसपछि यहाँको ठाउँहरू, यहाँको भ्यूहरू पनि बिस्तारै बिस्तारै देखाउँछौँ। तर जापान चाहिँ कन्ट्री साइडमा यस्तो खालको छ भनेर थाहा थिएन, किनभनेदेखि हामी 5 इयर्स एकदम कन्टिन्यू हामी फुकुओकामै थियौँ नि त। फुकुओकामा चाहिँ हामीलाई चाहिँ खेतहरू हेर्न पनि एकदम त्यो काममा जाने बेलामा कहिलेकाहीँ देख्थेँ क्या, त्यस्तो देख्थेँ नि त। अनि यस्तै मात्रै छ होला भन्ने लागेको थियो। तर यो यहाँ आइसकेपछि चाहिँ टाइपको छ क्या, यस्तो दामी। तर अब तपाईँहरूले क्यामेरामा कति देख्न सक्नुहुन्छ, तर यहाँदेखि रियलमा देख्दाखेरि चाहिँ एकदम धेरै बवाल छ। ल, धन्यवाद। हिँड्दै हिँड्दै यो डाँडामा आइसकेको छौँ। यस्तो दामी हावा चलिरहेछ कि, तर यस्तो डाँडामा भए पनि बाटो चाहिँ यस्तो राम्रो बनाइदिएको रहेछ। यता खोला छ, उतापट्टि यो खेतबारी। यो खेतबारीमा चाहिँ अब सबै धान रोप्ने कार्यक्रम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी बाट हिँड्दै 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 जान्छौँ। यो बादल नलाग्नु भने चाहिँ बब्बाल देखिन्थेछ यार है। बादल लागेर चाहिँ लास्टै। ठाउँ चाहिँ यस्तो छ। साइक्लिङ गर्न नि रमाइलो छ नि यहाँ यस्तो, तर हाम्रो साइकल छैन। यस्तै छ, यस्तो दामी हावा चलिरहेको छ। यत्तिकै रोड भए पनि हाम्रो घरतिर पनि भयो त। हाम्रो घरतिर हो भने यस्तो खेतबारीमा त कसम भनेको खुट्टाहरू त निस्किँदैन त फेरि। यहाँ के रहेछ यो बिचमा रुखहरू रोपेर के बनाएको हो त? फार्म हाउस हो कि के हो? कस्तो राम्रो। अँ है, त्यस्तो बनाइरहेको छ। बब्बाल हावा चाहिँ चलिरहेको छ, यस्तो दामी। फुकुओकामा त कहिले यो फिल हुनै पाएन यार, यस्तो दामी हावा। अँ, जसलाई जहिलेदेखि मान्छे मात्रै देखिन्थ्यो, अहिले चाहिँ हावा पानी देख्न पाइन्छ। ल्या, म त चिहानमा गएर आएको, मैले थुतु गरेँ। नेपालमा भए आमाले जाँदो चिहानमा गएपछि थुतु गर्नुपर्छ, रातभरि तर्साउँछ भन्थ्यो। थुतु पनि गरेँ छैन मैले। यस्तो छ। तर बाटो चाहिँ यति धेरै लामो हो कि उता पर पुग्नुपर्ने हो। हामी हिँड्दा हिँड्दा हिजोको हिँडेर यहाँ मेरो खुट्टामा घाउ भएको छ कि। हिजो हामी झन्डै 2 किलोमिटरै हिँड्यौँ होला कि, त्यो पनि के भन्छ, हातमा लगभग 10 केजी 10 केजी जति थियो होला है, 10 त होइन है, 5 केजी, 5-6 केजी चाहिँ थियो होला। त्यति त्यति सामान बोकेर। ऊ यहाँबाट नि चिहान, अझ चिहान हेर्न आए जस्तो भयो। कहाँ खोइ जुमै हुँदैन हो, बाहिरबाट पनि छैन, यहाँबाट पनि छ। सो यस्तो यहाँ चाहिँ कुद्ने हो क्या त। यहाँ के होइन, बिहान बिहान कुद्न आउँदा चाहिँ राम्रो हुने ठाउँ रहेछ नि, बवाल रहेछ ठाउँ। सबै नेपालका जस्तै जस्तै घरहरू ल हेर्नु न, सानो जस्ताले बनाएको सानो सानो घरहरू, ठ्याक्कै नेपालको जस्तै क्या, खासै मान्छेहरू छैन, त्यो भएको भएर पुरानो पुरानो घरहरू रहेछ कि। यहाँ चाहिँ आए कत्रो ठुलो उयो सारस कि के भन्छ यार यसलाई, यसलाई के भन्छ मलाई पनि थाहा छैन। कत्रो ठुलो ठुलो सारस कि के भन्छ, कमेन्ट गर्नु ल, मलाई पनि थाहा छैन यो के हो। ए यहाँ पनि छ कि, सबै त्यस्तै रहेछ। हाँस हो क्या हो? हाँस त होइन होला। देखि चाहिँ उतापट्टि चाहिँ अर्कै सिटी होइन, यो योसिनोगारी सिटी होइन। यहाँदेखि यता चाहिँ हामी बस्ने सिटी, यो खोला भन्दा पारिपट्टि चाहिँ यो चाहिँ के भन्छ, डिभाइड गर्नको लागि चाहिँ यो रहेछ क्या, यो नदी, नदी भन्ने कि खोला भन्ने यार, यहाँ त के हो, नदी हो कि खोला हो? खोला। अनि हामी चाहिँ बस्छ खान्जाकी सिटी, हामी चाहिँ अर्काको सिटीमा आइसकेको रहेछौँ क्या। अब हामी यहाँबाट
त्यहाँनिर सानो सानो सानो
के यस्तो होला क्या, अब
गाउँ गाउँ ठाउँमा।
सहरको मान्छेहरूलाई पनि यहीँ पुर्न ल्याउँछ होला नि त, होइन?
अब सहरतिर त ठाउँै हुँदैन होइन।
ल अब this is our city, Kanzaki city. So अब हामी यहाँबाट फेरि दौडी दौडी जानुपर्ने हुन्छ, किनभनेदेखि अप्पुको साइकल बनाउनलाई आउँदै हुनुहुन्छ अप्पुको अङ्कल। अनि उसको साइकल बिग्रिएको रहेछ क्या, त्यो बनाउनलाई आउनु हुँदैछ अरे कम्पनीको मान्छे, त्यो भएर हामी चाहिँ अब यहाँबाट दौडी दौडी जानुपर्ने हुन्छ। पानी पनि पर्ला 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 जतिकै भइसकेको छ, तर खासै पर्ला जस्तो चाहिँ छैन। अब हामी चाहिँ यहाँबाट कुद्दै कुद्दै जान्छौँ। ओके, अँध्यारो नै भइसकेको छ। ओइ, को यो म्यादी प्रहरी जस्तो मैले। अनि हामी चाहिँ अब घर पुग्न लागिसक्यौँ। आज अब साइकल बनाएर अनि तर आज चाहिँ कहीँ जान्नमै रात परिसक्यो नि त, साँझ परिसक्यो। सो त्यहाँ साइकल बनाउँछौँ अनि त्यसपछि चाहिँ आज हामीले फेरि स्टिल ग्यास चाहिँ मैले भन्थेँ नि अघि बिहान, ग्यासको स्टोभ चाहिँ बने छैन क्या। ग्यासको स्टोभ चाहिँ सायद भोलितिर हुन्छ होला। अनि के बनाएर खान पनि पाएको छैन क्या हामीले चाहिँ। अघि बिहान पानी तताएर अनि त्यसपछि त्यही रामेन खाएको हो, त्योभन्दा बाहेक केही खाएको छैन हामीले चाहिँ। अब भोलिसम्म चाहिँ हामीले गामन गर्नुपर्ने हुन्छ। यस्तो छ यो चाहिँ। अब हामी घर आइसक्यौँ। खुट्टा दुख्छ, लास्टै खुट्टा दुख्छ। मोटाएपछि लास्ट गाह्रो हुँदो रहेछ यार। सो हामी चाहिँ होइन अब आएर अनि साइकल पनि बनायौँ, आउनु भएको रहेछ कम्पनीबाट, त्यो भएको भएर साइकल पनि बनाइसक्यौँ। अब रात परिसक्यो, बाहिर जान पनि अब फेरि के भन्छ साइकलमा लाइट पनि छैन क्या, त्यो भएको भएर जान पनि कस्तो कस्तो अप्ठ्यारो लाग्यो होइन। भोलि मात्रै जान्छ, म अब यहीँ भएको खानेकुराहरू खाएर सुत्नु पर्ला। अनि भोलि पनि फेरि कति धेरैवटा कामहरू छ। सो अब आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गरिदिन्छु। I hope हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला, ठाउँहरू हेर्नुभयो होला राम्रोसँगले। अनि त्यसपछि के भन्छ, जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज do subscribe होइन। अनि जो जो अगाडिदेखि हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज कमेन्ट पनि गरिदिनु होला, अनि त्यहाँदेखि लाइक सेयर पनि गरिदिनु होला है त। यति भन्दै आजलाई चाहिँ बाई बाई, फेरि भेटौँ न।